देख्यौ किरा। हेलो नमस्ते, welcome back to my YouTube channel साथीहरू। आज चाहिँ फेरि पनि म गाउँ जाँदैछु। हेलो हेलो गाइस, हामी चाहिँ अब त फेरि हात मिलाइदिउँ साथी। हामी गाउँ जाने साथी। यहाँ टाढो बाटोमा भेट भयो।
टाढा आइपुग्छ र मलाई चाहिँ पुरा।
कति 5 मिनट पनौती बजार आइपुग्यौँ होइन।
उयो त्यो आउँदै आउँदै आउँदै
अब कता छ खै मम्मीहरू कहाँ हुनु
उतातिर हो। खै टोलीहरू कता हौ?
सक्यो भाइ?
आयो मम्मा गरेँ म त।
कहाँ त सुत्तीहरू अब।
अब घर जाँदा जाँदै टाइम धेरै बाँकी बस्यो, त्यही भएर हामी चाहिँ फेरि घुम्न जाँदैछौँ यता हजार सिटीतिर। हेर्नुहोस् हामी चाहिँ
हामी चाहिँ बिचल्लीमा परेको अवस्था।
यो कहाँनिर आइपुग्यो भन्ने पनि थाहा छैन।
जानु पर्ने एक ठाउँमा, पुग्नु पर्ने अर्को ठाउँमा, पुग्यौँ हामी चाहिँ अर्कै ठाउँमा।
त्यहाँ यहाँ मजाक चलिरह्यो, मजाक चाहिँ भइरहेको जस्तो त कस्तो यार। है मारो मुझे मारो।
त्यो माथि हो, अलि हिँड्नु परेन नि त हो। हिँड्न नपर्ने गरी यस्तो घाम छ, जलासला फुटिरहेछ, बाटो साटो टुटिरहेछ, त्यही हो। हामी चाहिँ यतातिर स्कुटीमा हिँडिरहेछौँ।
अब
अलिकति यता
के के फुट्यो अरे भाउजू?
जलासला फुट्यो, बाटो साटो टुट्यो।
Rock and roll.
अहिले चाहिँ हामी यहाँ कुन मन्दिरमा हो यो? गोरखनाथ भन्छ साँच्ची। ल बल्ल याद आयो मलाई। यो चाहिँ गोरखनाथ मन्दिरमा आइपुग्यौँ। पनौतीको 12 वर्षको मेलामा चाहिँ यहाँ पनि आउँछ। पनौतीको तलको जल ल्याएर यहाँ गोरखनाथ मन्दिरलाई चढाउनलाई आइपुग्छ। आज चाहिँ खासै धेरै मान्छे चाहिँ छैन रहेछ। यस्तो छ हेर साथीहरू, रमाइलो छ। जहाँ जहाँ पुग्यो त्यही त्यही गइन्छ। हामी चाहिँ अब यता आइपुग्यो। फोटो खिच्ने पख्नु, म यहाँ आइज देखाउँछु कहाँ आइपुग्यो भनेर। ल यहाँनिर यस्तो गणेश छ, त्यहाँको खिच्ने, यहाँ खिच्नुपर्छ क्या, आउन। यस्तो छ यहाँ चाहिँ। अब यहाँ एकछिन घुमेर अनि जाने हामी।
के को रहेछ आज?
बुद्ध जयन्ती
ए पनौतीमा बुद्ध जयन्ती मनाउने होइन?
त्यो स्पेसल दिनमा घुम्न हिँडेको छ आज पनौतीमा हेर्न आइपुग्यो होइन त बुद्ध जयन्तीको।
वा कस्तो क्युट रहेछ, उता बुद्ध पनि रहेछ त। यो मेरो पछाडि हो।
बेबीको लरक लरक परेको बाल, आमामा सबैजना यहाँ। लु यहीँ हो जहिले फलफुल किन्ने चाहिँ मम्मीको। टाउको दुख्यो? ए
ओ my goodness, हेर्नु यहाँ आमा, ल हेर्नु ल, यो यहाँतिरको गाडीहरू कति उयो म्यानरलेस भएको मान्छेहरू रहेछ है।
आउँदै थिएन नि, कस्तो आएको ल। यता थियो कि कस्तो आएर चेपेर
अब यस्तो बिजोग छ, यस्तो बिजोग, किन मर्नु खालाको त नि तिनीहरूलाई? लेडिज भनेर हेर्छ क्या हामीलाई, गएर डिस हान्नु पर्ला जस्तो है।
झन् मैले हरन बजाइदिएको त। यो गर्नु गऱ्यो क्या, अब देखाइदिएको सबै हिलो छ्यापेर केही छैन यो।
ल हेर्नु ल हालत त।
त्यसमाथि पानी परिरहेछ। ल मेरो हालत यस्तो भयो। यस्तोमै छ मजा गाउँमा जानेको।
सबै हिलो छापिदिएको भने छापेको भन्दा नि यस्तो साइडबाट छ्यापिहालेछ कि। हामी चाहिँ निस्किन लागेको, पानी पऱ्यो, रेनकोट लगाएर जाने। अब यहाँदेखिको चाहिँ भिडियो एकैचोटि गाउँमा पुगेपछि म ओपन गर्छु। अहिले चाहिँ मोबाइल सोबाइल ब्यागमा राख्नु पर्यो, टक्कसँग हिँड्नु पर्यो। अब रेनकोट लगाएर पानी पऱ्यो गयो त।
बाटो चाहिँ पानी परेर लास्टै खतम भएछ। अब
तैपनि म राम्रो चलाउँछु है, खतरा चलाउँछु होइन त म।
स्कुटी राइडर चाहिँ गतिलो छ जस, त्यो भएर ढुक्कैले बसिरहेको छु म चाहिँ। यहाँ फेरि हाम्रो टोली चाहिँ अगाडि पुगेर के गर्नु र अन्त ल
चिया खाँदै हुनु पऱ्यो हाम्रो टोली कहाँ पुग्यो स्कुटी त्यो हेर।
छक्का पन्जामा त्यो डाँडो गएको सिन थियो नि, सो यो त हो नि।
यही भने कत्रो लामो कान हो यो।
हो भने लामघारे हो कि यो?
लामकाने, लामघारे होइन,
ए
ए के अरे
लामकाने।
लामो काने हो।
कस्तो लामघारे हुने
खै दाँत हेरौँ त,
लामघारे भन्छ होइन त?
होइन, लामकाने।
बिचरा बसिरहेको के चलाउनु है।
चलाउनु चलायो के चलाउनु अरे ल, मान्छेको मुख निचार्ने कानले मर्ने गरे।
हामी चाहिँ यता एकछिन चिया खाँदैछौँ।
यो त अझ छोटो, योभन्दा लामो लामो हुन्छ।
लामै छ त यत्रो सानो बच्चाको देश।
तपाईँको यसो पिन्दाखेरि होइन कानले घुँडा छुन छुन खोज्छ।
देख्यो, रिप्लाई दियो। फेरि फेरि
अर्को चाहिँ कराको के अरे?
यही कराएको हो।
अनि मुखै खोल्दैन त।
उयो भाउजू कराएर हो कि
ए डिप्पी खराब गरेछ त।
हजुर मैले कराएर त यसले रिप्लाई दिएको त।
मम्मीहरू पारी हामी वारी। अलिकति पाक्दै होला अलि।
त्यो के भन्छ यसलाई बिमु,
यसलाई खोइ के हो भनेर बिर्सौ।
के भनिन्छ चाहिँ थाहा छैन। जे होस् यो पनि मजाले खान मिल्छ है। अब यस्तै त हो नि, आएपछि यस्तो खाँदै खाँदै हिँड्ने हो। हामी चाहिँ एकछिन विनोदहरू अलिक ढिलो भएछ, अनि त्यही भएर।
यो त्यस्तो हुन्छ।
के हो यो रे, के हो रे यो?
खै यो त के हो थाहा छैन, नाम बिर्स्यो।
ल खानु नि त एकचोटि, नाम बिर्स्यो। हामी चाहिँ अब पल्लो डाँडामा पुग्नुपर्ने हो, पल्लो डाँडामा। अब हामी आधी घन्टा जतिमा पुग्छ।
मिठो
मिठो रहेछ, खै म पनि खान्छु ल।
उयो हुन्छ क्या नेचुरल
के के हो थाहा छैन, अब पाएपछि खाइदिइहाल्ने हो म त।
अर्बन नखान, यसले पनि त्यो उयो जस्तै हुन्छ, लाल गुराँसको जस्तै त्यो उयो बिउमा।
ए कालो हुन्छ, ए घरमै खाइदिनु पऱ्यो।
कस्तो मिठो चाहिँ त्यसलाई
गुलियो छ।
पुरै बिरामी नै हुन्थ्यो भने त्यो रिङ्गटा चल्ने यहाँ त्यहाँ सब
अनि त्यसपछि यसको विष लाग्यो होला नि धेरै खाएर, अनि हावा तालमा
त्यो जङ्गलमा गएर खाएर क्या। कति धेरै रहेछ क्या, अल्छी बनाऊ यहाँको झ्याम झ्याम कस्तो
पखेर टिप्दैछु क्या।
खाऊ
झ्याम झ्याम अनि सब हातमा लाग्छ अनि जाँदैन यो त। अनि
जान्छ
जान्छ जान्छ, हावा कुरा गर्छ यो मान्छेहरू।
हो भने अनि त्यो साबुन पानीले हातमा जाँदैन नि। त्यही भएर म त यो बिस्तारै टिप्ने हो, पाचक पिचिक गरेर पनि टिप्छ त।
यो हरियो सरियो निकालेर गर्नु। मिठो है।
यताको मिठो रहेछ कि उता भन्दा है, उताको बोट भन्दा यता मिठो लाग्यो मलाई त।
उताको ऊ छ क्या, अलि रसिलो भएर हुन्छ क्या सुके।
कस्तो मजाले यहाँ के अरे त्यो कस्तो मजाले लाइट पुगिरहेको छ। जिब्रो ए देखाउनु त, फोटो खिचिदिन्छु म।
ल ए गर, बिमुको पनि गर
मेरो त छैन होला, छ
छ। ऊ
यो सबै यसको कमाल हो।
कस्तो मिठो हो है, सबै मिठो छ।
यो छ यसको नि जिब्रोमा पेन्टिङ लगाएको छ,
सर्ता कसले देखाउ त है।
हौ।
काली माताको जिब्रो देखायो त अनि
खानु खानु भाइ।
खाऊ ल, खाऊ ल, खाऊ न नपिनु।
त्यो उयो अघि एउटा घाँस रहेछ क्या भित्र, अनि डर लाग्यो नि।
यहाँबाट तलतिर चाहिँ हाम्रो गाउँ जाने बाटो हो, गाउँभन्दा घर, गाउँमा त आइपुगिसक्यो।
घर हाम्रो
यहाँ तलतिर चाहिँ अब नजाने आजलाई, भोलि चाहिँ जाने भन्ने कुरा। अहिले त अब के जानु त होइन, 5 बज्नु लाग्यो।
यहाँ तल चाहिँ काफलहरू टन्नै पाइन्छ।
यहाँ ऐश्वर चाहिँ फेरि झ्याप्पै टिपेर चाहिँ खाइहाल्नु हुने रहेछ। यहाँ हेर है, कतिको आँखाले भ्याउँछ। देख्यो किरा किरिक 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 परेर चाहिँ। आमा कति धेरै किरा नि खाइदिइसक्यो नि, हेर न नानी। ल जा, अब त मलाई त खानु मन लागेन।
हेरेर खानु न।
ऐसेलुको पात, ल गीत गाइदेऊ त विनोद, गीत गाइदेऊ न।
कस्तो खालको गीत गाउने
यो भर्खर गाएको गीतमा कन्टिन्यू गर न। ऐसेलुको पातमा घुम्न जाऊ शनिबार हामी साथ साथ भन्छ नि, त्यति पनि आउँदैन।
आउँदैन नि।
पुरानो गीतहरू सुन्नु पर्यो नि।
आफू नगाएर अनि
यस्तो यस्तो गीत आउँछ। यो चाहिँ गुलियो रहेछ त, मिठो रहेछ यो त।
हेरेर खान नि, त्यस्तो खै मजा हुन्छ नि खासै किन भएर त्यो कुइला भएर होला धेरै पाकेर
बिस्तारै है बिस्तारै, यसको काँडाले घोच्छ नि फेरि। खाउ खाउ, मलाई टिपेर मात्रै दिने, खाउ न।
खाइरहेको छु न।
ल है गाइज, हामी चाहिँ अब कामी डाँडा आइपुग्यौँ। यो चाहिँ कामी डाँडाको नजारा, यो चाहिँ हाम्रो मामा घर होइन। यता चाहिँ अब ममहरू हुनुहुन्न क्यारे, कहाँ जानुभयो? हामी चाहिँ यता आइपुग्यो कामी डाँडामा। ए टोइलेट जानलाई त पछाडिबाट आउनुभएको, हामी चाहिँ यता पछाडिबाट आएछ है। के रोप्नु भएको छ क्यारे यहाँ है? ठिकै छ। ऊ त्यो चाहिँ नयाँ घर हो, नयाँ घर भनेको कि भूकम्पबाट आएको पैसाले बनाएको घर हो यो चाहिँ होइन, एक तलाको। यो चाहिँ पुरानो घर।
के भएको त? हजुर, ल ल जानु, बाई बाई।
गाउँघरतिर यस्तै हो। मम चाहिँ यहाँ कहाँदेखि आउनुभयो? मेलामा जानुभएको क्या अरे, लिएर आउनुभएछ। हाम्रो गाउँघरतिरको के भन्छ यसलाई, होटेल। यस यतै हो।
40-50 मिनट।
रिट्टा बनाइस। हामी चाहिँ विशेष यहाँनिर यही कामको लागि आएको हो। मम्मीको बहिनीको सगुन ल्याउनु भएको छ यता, त्यही भएर हामी चाहिँ यहाँ सबैजना यही सगुनको तयारी हुँदैछ। के के गर्छ एकछिन हेर्दै बस्ने हो। मम मम ल एउटा गीत गाइदिनु न त।
ल
गाउनु न।
कसरी गाउने मान्छे यहाँ अघि यहाँ कालो लगाइदिए पनि यसरी कामले नुहाउनु पनि पाएको छैन। यस्तो बिजोग पारेर बसेको।
ल एउटा गीत गाइदिनु ल मम।
कस्तो गीत गाउने त अनि?
अब आज सगुन ल्याएको छ, सगुनकै गीत गाउनु न एउटा।
अब म त आउँदैन नानु।
आउँछ ल।
अब नानुले गाउनुहुन्छ त्यो गीत र यो सासूले गाउँछ। अनि म स्वर मिलाउँछु,
को सासु?
स्वर मिलाउँछु भन्या।
तपाईँ त खोइ तपाईँको बच्चा सुत्केरी रहेछ। कुखुरै काटेको छ।
अलि खेर के
ल अहिले एकछिनमा हो मम।
ल ल ल छोरी ओहो
यता यो सगुनको प्रोग्राम हुँदैछ यता।
शान्ति
विनोदले म त होइन भन्थ्यो है।
विकास मामा जाउनु भएन? मामा मामा विकास मामा जाउनु भएन? अहिलेसम्म कति आइपुग्ने त?
को आउनुभयो? आँसु आउनुभयो भन न।
आँसु आउनुभयो।
बेहुली आउनुभयो, सगुन ल्याउनु भयो भन।
बेहुली।
ल यस्तो हो तामाङको चाहिँ होइन।
पुग्यो।
दलेको है।
उहाँले जुनलाई बाबु यसले जुनलाई ढोकेको छ तपाईँले त्यसलाई नै ढोक्नुपर्छ। होइन यहाँ चलन यो सचिकन आफै खोइ
कसले कहाँ भयो? के किन्नु भयो?
किन भयो त?
तपाईँले पनि यहाँ ढोक्नुपर्ने थियो, ढोकलाई टेक्नुपर्ने थियो।
यस्तो हेर्नु त बाबु, तपाईँले नभए यति नै गर्ने कि।
त्यस्तो उभिएर आज
निहुरेर ढोग्नु पर्यो घुँडा टेकेर।
त्यो बच्चा भन्यो भने नछुट्नु ल।
अगाडि।
यो सँगसँगै
लुकुर लुकुर
सबैले ढोग्नु है।
आइम्बगा आइम्बगा लिसम पाइदिएका। ख्याला दिन दिगो आमा मी हमाया असन।
मामुले खाता हाल्नु भएछ नि त, त्यसलाई खाता भन्छ नि।
उहाँहरू चाहिँ जेठी सासु, हाम्रो जातमा चाहिँ छुन मिल्दैन कि।
म चाहिँ आफ्नै सासु।
ओ ल, बल्ल पो जानेछ है। सगुनको पैसा सबैजनाले यहाँ सगुन राख्नुहुन्छ, सानो भाइले राख्नुभयो। सगुन आइपुगेको छ। हेर्नुहोस् गाइस, दुईजना निदाएको निदै छ, म एकजना चाहिँ निदाउनै सकिरहेको छैन, आँखा पोलिरहेछ, निदै लागेको छैन, के गर्ने होला।